साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर, सब्स्क्राइब गर्दै जोडिनुहोला। एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स, फिसर, फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौ।
काठमाडौँ उपत्यकामा ठूलो आवाज निकालेर ध्वनि प्रदूषण गर्ने बुलेट मोटरसाइकल ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको छ। राष्ट्रपति रामचन्द्र पौडेल र जेनजी प्रतिनिधिहरूबीच शीतल निवासमा छलफल भएको छ। बिहिबार साँझ जेनजीका प्रतिनिधिसँग राष्ट्रपति पौडेलले छलफल गरेका हुन्। पार्टी निर्देशन र अनुशासन विपरीत कसैले बोले या कुनै गतिविधि गरे नेकपा एमाले कडा कारवाही गर्छ। तर जेनजी आन्दोलनपछि अध्यक्ष केपी शर्मा ओलीको बोली पार्टीभित्रै कमजोर सुनिन थालेको छ। निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका विषयमा आयोगमा दर्ता भएका सबै राजनैतिक दलहरूसँग छलफल गरेको छ। मन्त्री परिषद बैठकले सार्वजनिक वित्त व्यवस्थापन परियोजनाका लागि विश्व ब्याङ्कबाट प्राप्त हुने 10 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। गौरादह नगरपालिका 9 स्थित सिस्ने खोलामा माछा मार्ने क्रममा डुबेर आज दिउँसो 3 बालिकाको मृत्यु भएको प्रहरीले जनाएको छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा सहभागी भएका 70 भन्दा बढी जेनजी अगुवाहरूले आन्दोलनको दुवै दिनको छानबिन गर्नुपर्ने बताएका छन्। यमनी हुथी विद्रोही समूहका सैन्य प्रमुखका सैन्य प्रमुख इजरायली आक्रमणमा मारिएको इरान समर्थित उक्त समूहले बिहिबार बताएको छ। जापानमा यस वर्ष फ्लूको मौसम सामान्य भन्दा झण्डै 5 हप्ता अगाडि नै सुरु भएको छ, जसमा 4000 भन्दा बढी केसहरू रिपोर्ट भएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बुधबार भारतले छिटै नै रुसबाट तेल खरिद घटाउने दावी गरेका छन्। पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले यस्तो बताएका हुन्। जेनजी विद्रोहको बलमा सत्तामा आएका माडागास्करका नयाँ सैन्य नेताले देशको राष्ट्रपतिको रूपमा शपथ लिने घोषणा गरेका छन्।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको दाद, लुतो छालाको सम्पूर्ण ब्याक्टेरियल इन्फेक्सनहरूको उन्मूलन 10-15 दिनभित्र नै 100% निको पारौ।